नमस्ते अनि जय गोर्खा। सम्पूर्ण हाम्रो देश विदेशभरि छरेर बस्नुभएको हाम्रो गोर्खे सन्तानहरूलाई म निशा लामाको तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदै विशेष गरी आजभोलि आइरहेको मिडियामा एकदमै भाइरल अनि सबैजना आक्रोश भएर चर्चा परिचर्चा भइरहेको विषयवस्तु लिएर म पनि उपस्थित भइरहेको छु हजुरहरूको माझमा। विशेष कुरा गर्नुपर्दा म एउटा छोरी अनि एउटा चेली अनि एउटा आमा र जुन चाहिँ रजत तामाङ भाइले एउटा आमा, एउटा छोरी अनि एउटा चेलीमाथि जुन चाहिँ अभद्र शब्द, एकदमै गर्नै नहुने शब्द, बोल्नै नहुने शब्द, साथै जातमाथि उसले यस्तो घिनलाग्दो शब्दहरू लिएर जातमाथि पनि विभाजन गर्ने यो सोसियल मिडियामा उसको भिडियोहरू लाइभ भिडियो आएर है भाइरल भइरहेको छ। र यसको हामी गोर्खा परिवार मानव अधिकार संरक्षण ट्रस्टको एउटा ट्रस्टी, साथै एउटा आमा अनि समाजसेवी, एउटा चेली, एउटा छोरी समाजसेवी निशा लामाको तर्फबाट पनि म यो भाइको भिडियोलाई घोर विरोध गर्न चाहन्छु। विशेष यो शब्द जुन चाहिँ उसले प्रयोग गरेको छ, उसले आफ्नो संस्कारमाथि, सबैभन्दा पहिला त आफ्नो संस्कारमाथि नै उसले आफूले आफूलाई नै उङ्ली उठाएको छ है। त्यसको बादमा आफ्नो चेली बहिनी, भाउजू, सबै चेलीहरूमाथि नै उसले उङ्ली उठाएको छ। र त्यसले गर्दाखेरि म त सबैभन्दा पहिला भन्छु कि उसले आफ्नो संस्कार, उसले जहाँबाट संस्कार पायो है, हुन त आमाले कुनै पनि छोराछोरीलाई नराम्रो संस्कार दिँदैन, तर पनि उसले जुन चाहिँ संस्कारमा हुर्क्यो त्यो संस्कार एकदमै निन्दनीय गर्नै पर्ने संस्कार आएको छ। विशेष गरी एउटा तामाङको छोरा भएर जुन चाहिँ बुद्धले लानुभएको लाइनमा अगर उसले तामाङ नै बुद्धिज्म नै फलो गर्नु हो भने न त तामाङको छोरा छोरीहरूले अशब्द बोल्नु नै उचित हुन्छ, न नराम्रो चिजलाई हेर्नु नै उचित हुन्छ र नराम्रो कुरोलाई सुन्नु नै उचित हुन्छ। यस्तो एउटा बुद्धिज्म भएर उसले यस्तो घिनलाग्दो घिनलाग्दो सोसियल मिडियामा आएर शब्दहरू बोल्नु उसको लागि एकदमै हानिकारक हो यो। र उसले एउटा सोसियल मिडियामा आएर युट्युबबाट अनि फेसबुकबाट कुनै पनि सोसियल कामहरू गरेर उसले आफ्नो कलाहरू देखाएर इन्कमहरू गर्दै आउँदै थियो। एकदमै राम्रो कुरो हो है, हामी सबैले नै यसलाई प्राउड फिल गर्थ्यौँ। तर आज जुन चाहिँ उसले आएर जात जातलाई विभाजन गर्ने अनि चेलीहरूमाथि, छोरी चेलीहरूमाथि उङ्ली उठाउने, यस्तो घिनलाग्दो शब्दहरू प्रयोग गर्ने कुराहरू गर्यो, यसमा हामी घोर चेलीहरूले घोर विरोध गर्छौँ। र म सँगसँगै एउटा गोर्खा परिवार मानव अधिकारको ट्रस्टी भएको कारण म सोसियल एक्टिभिटिज निशा लामा समाजसेवी भएको कारणले गर्दाखेरि म साइबर क्याम्पको, साइबर क्याफेको हाम्रो डिपार्टमेन्टलाई पनि म रिक्वेस्ट बिन्ती गर्न चाहन्छु। साथै हाम्रो पुलिस प्रशासन, साथै हाम्रो क्षेत्रीय संसद अनि हाम्रो क्षेत्रीय दलहरूको सबै राजनीतिकहरू, सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि पोस्टपुलीमा बस्नुभएको छ उहाँलाई पनि म विनम्र अनुरोधको साथमा बिन्ती गर्न चाहन्छु कि रजत तामाङमाथि कानुनी कारवाही भएको हुनुपर्छ। सोसियल जुन चाहिँ उसले फेसबुक अनि युट्युब जे पनि उसले चलाउँछ है, उहाँ त्यो साइबर क्याम्पले पनि आफ्नो काम गरेको हुनुपर्छ कि साइबर क्याम्पमा आएर यो सोसियल मिडियामा आएर यस्तो अभद्र शब्दहरू छोरीचेलीमाथि अनि जात जातमाथि विभाजन गर्ने जुन चाहिँ शब्दहरू उसले उठाएको छ, यो एकदमै एकदमै भन्दा पनि एकदमै मानवताको लागि राम्रो होइन। हामी मानव हितमा काम गर्ने मान्छे हो र मानव हितमै नै काम गर्नुपर्छ र पुलिसकर्मीहरू पनि मानवताको लागि नै बसेको हुनुहुन्छ अनि साइबर क्याम्पवाला पनि सबैजना मानवको हितको लागि बस्नु भएको हुन्छ। र त्यसैले गर्दाखेरि हामी सम्पूर्ण दिल्लीवासी त यो कुराले हामी एकदमै नराम्रो अनुभव गरिरहेको छौँ। साथै हाम्रो देश विदेशमा छरेर बस्नुभएको छोरी चेलीले पनि जग्गा जग्गाबाट विरोध जनाइराख्नु भएको छ र यस्तो जात जातमा विभाजन गर्ने बातहरू लिएर अहिले धेरैवटा कानुनहरू लागिरहेको छ जात जातको विभाजनको बातहरूमा पनि। र तपाईँहरू पुलिस प्रशासनले पनि जुन चाहिँ धारा उसलाई लाग्छ त्यो धारा लगाएर उसलाई छिटोभन्दा छिटो पक्राउ गर्ने अनि सबै जनताको सामुन्ने उसलाई माफी माग्ने एउटा काम गरेको हुनुपर्छ भन्दै म तपाईँहरूलाई यही भन्न चाहन्छु कि आउँदो पिँढीहरूलाई राम्रो सिकाउनका लागि एउटा कलाकार अनि एउटा समाजसेवीको समाजसेवाको कुनै पनि जात हुँदैन अनि कुनै पनि धर्म हुँदैन। जसले पनि जात धर्मलाई विभाजन गर्छ ऊ कहिले पनि कलाकार होइन अनि समाजसेवक होइन है। न समाजसेवा गर्ने मान्छेको धर्म हुन्छ न जात हुन्छ। ऊ कुनै पनि धर्ममा पुग्नुपर्छ अनि कुनै पनि जातमा पुगेको हुनुपर्छ। अनि कलाकारले पनि कुनै पनि धर्मको कला देखाएको हुनुपर्छ अनि कुनै पनि जातमा ऊ भिजेको हुनुपर्छ। त्यसैले गर्दाखेरि यो युट्युबमा र सोसियल जो फेसबुकमा उनले आफ्नो कलाहरू देखाएको छ। तिमी ठुलो कलाकार होइन भाइ, तिमीले आफ्नो कला देखाउनुको लागि तिमी अगाडि त आयो तर तिमी आधा बाटोमा अब छरपष्टै भएर जाँदैछौ है। र कला देखाउनुको लागि एउटा कलाकारले आफूलाई निम्न रूपमा आफूलाई भिजेको हुनुपर्छ, भिजाएको हुनुपर्छ। मानव हितमा काम गर्ने र कला देखाउने एउटा तिम्रोमा क्षमता हुनुपर्छ र त्यही क्षमता अनुसारले नै तिमी अगाडि बढ्नुपर्छ।